अब यो पैसा के गर्ने त? यो पैसा के गर्ने?
फालिदिने।
यत्रो पैसा फालिदिने? यो पैसा बोक्ने हो नि, साथमा बोक्ने हो। यहाँ कति पैसा छ भने नि, कति छ यहाँ पैसा?
के गरेर बोलो त, भिडियो पनि गर्दैन।
खैको नि त। त्यो रेडबुल त्यसरी सुई सुई नखाऊ है, फेरि खतम होला नि फेरि ज्यान।
हो र?
पानीसँग खाऊ। 8। ओके, पैसा बोकेर, यो पैसा बोकेर हामी कहाँ जाँदैछौँ लु भन्नु? यो कसको लागि हो लु भन्नु?
बिरामीको लागि।
ओके, यो बिरामीको लागि, कसैको जिन्दगी बचाउनको लागि यो पैसा चाहिँ कति हो? 5 लाख हो?
3,70,000 हो।
ए, 3,70,000। ओके, यो पैसा कसले र कहाँबाट पठाएको के थाहा छ?
सबैजना।
ए हो, आँखाबाट खुन जाने भाइको यहीँ होइन? आँखाबाट खुन जाने कहाँ छ त भाइ चाहिँ अहिले? नमस्कार है, नमस्कार। कहाँ नोबेलमा भन्नाले?
ए नबेला रे उहाँ काठमाडौँ।
काठमाडौँ लानुभएको छ? कहिले लगेको?
भयो आज 10-12 दिन।
10-12 दिन भयो। ए ल, तपाईँ चाहिँ उहाँको बुवा नि? तपाईँ त हाम्रो राजकुमारको दाइ होइन त? राजकुमार मगरको।
हजुर।
फोन गर्छ अहिले?
अहिले फोन त्यो गरेको छैन, अहिले चाहिँ पहिला गर्थ्यो, अहिले गरेको छैन।
अहिले गरेको छैन? ए ल ल ल ल, उहाँहरू पनि आइपुग्नु भयो। ल नमस्ते, नमस्ते हजुर, नमस्ते, नमस्कार। ए हो, ढिलो भयो होला नि, ल माफ गर्नु होला। ल हामी आइपुग्यौँ। आँखाबाट खुन गइरहेको थियो नि, सनम शङ्कर होइन?
सनम विक।
सनम विक है। ल ठिक छ। ल गाडी मैले त बल्ल बल्ल घुमाएँ।
होइन, ठिक छ, ठिक छ, हुन्छ हुन्छ।
ए हो, ए ल ल, उहाँहरू पनि यहीँसम्म आउनुभयो?
यहीँदेखि घुरिहाल्छ। हामी अभियान सञ्चालन गरिरहेको छौँ।
ए कतिजना हुनुहुन्छ नि? ए हो, ए ल सरहरू सबैलाई नमस्कार है, नमस्कार।
म कोषाध्यक्ष छु, हाम्रो संयोजक सुसन लिम्बू।
म खेम देवान हजुर। हस् नमस्कार है हजुर। के नाम पर्यो हजुरको? नमस्कार हजुर। राजीव लिम्बू। हस् ल धन्यवाद। ल हाम्रो सनम विक भाइ, जहाँ चाहिँ उहाँको आँखाबाट चाहिँ आँसुहरू ए खुनहरू बगिरहेको थियो र पछि चेक गर्दा चाहिँ उहाँको चाहिँ बोन म्यारो क्यान्सर भएको कुरा थियो। विक्रम, त्यो कुन स्ट्यान्ड झिक्यौ? अर्को नयाँ? ए नयाँ लिएको हो? तिमीले पनि लिएको नयाँ? कहिले लियो? ए अर्को अस्ति लिएको? वाह, कतिमा लियो रे?
6500।
6500 लियो। नत्र म त तिम्रो त्यो पुरानो निकाल्न आँटेको थियो, मेरो पनि थियो भनेर नि। हजुर हजुर, ल ठिक छ। हाम्रो सनमको चाहिँ तपाईँ के पर्नुभयो?
म त छिमेकी।
ए छिमेकी हो। खास के भएर उसको आँखामा उयो भएको, आँसु गएको, ए के अरे खुन गएको?
खोइ अब बनमेरा बिग्रेको कारणले अरे भन्छ। म त त्यति थाहा पनि छैन, हस्पिटल पनि गएको
ए हो, तपाईँ चाहिँ सनमको को पर्नुभयो?
हजुर।
नमस्कार नमस्कार।
नाति।
तपाईँको नाति हो? तपाईँ चाहिँ हजुरआमा?
हजुर आमा, यही घरको।
यही घरको?
कान्छो छोरो।
ए ए ए ए यहाँ बुलाकी पनि लाउनु भएको रहेछ। यहाँ हाम्रो सिस्टरलाई सोधिहालेँ। के नाम पर्यो हजुरको चाहिँ?
नुमा राई दाजु।
नुमा राई। आमा बुलाकी त डेन्जर लाउनु भएको छ त नि है।
हजुर। बुलाकी लाउनु छोड्यो, फेरि अब लाउनु भनेर लाग्छ हाम्रो नातिनीले।
ल ए हो, ल सबैजना चाहिँ यहाँ आइसक्नु भएको छ। सबैजना अभियन्ता हाम्रो सनम विक भाइ बचाउ अभियानको लागि चाहिँ उहाँहरू जुट्नु भएको थियो। र अस्ति म पनि आउने थिएँ तर म भ्याइनँ, हाम्रो सहकर्मी साथीहरू आएको थिए र भिडियोहरू उठान गरेका थिए। र आज चाहिँ हामीलाई जुन युकेबाट सङ्कलन भएको रकम 3,70,000 रुपियाँ पैसा पनि बुझाउनको लागि हामी आइपुगेका छौँ र बाँकी विवरण हामी तपाईँहरूमाझ अरू भिडियोमा जानकारी गराउनेछु। यहाँ केटाकेटीहरू पनि आएछन् होइन? ओहो ल, के नाम पऱ्यो नानीको? बोली आउँदैन? खै हजुर, म यसो यो निकाल्छु ल, मेरो सामान निकाल्नु पर्यो। नआएछ। नमस्ते भन्नु न।
नमस्कार दर्शक महानुभावहरू,
अनि
अहिले हामी मङ्गलबारी उर्लाबारी 3 मा छौँ, जहाँ चाहिँ सनम भाइलाई बचाउनुपर्छ भनेर केही दिन अगाडि हामीले राजसाज गरेर पनि भिडियो सामग्री बनाएका थियौँ।
के को लागि आएको यहाँ? हजुर,
आज उक्त भिडियो सामग्री हेरिसकेपछि देश विदेशबाट भगवान रूपी दर्शक महानुभावजीहरूले उहाँलाई के आर्थिक सहयोग गर्नुभएको छ, नवजीवन दिने प्रयास गर्नुभएको छ, सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र बाँकी दिनमा फेरि भाइका लागि चाहिँ फेरि यस्तै मानव रूपी भगवान रूपीसँग जोडिँदै गर्दाखेरि धेरैजनाले सहयोग गर्नुहुन्छ होला। सँगसँगै अहिले उर्लाबारीबाटै चाहिँ फेरि अभियान पनि जोडिनु भएको छ कि एकजना केही युवा समूहहरू सक्रिय हुनुभएको छ। पक्कै पनि यो भिडियो हेरेर आज हामीले सहयोग पनि दिँदैछौँ र उहाँहरूलाई पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ होला तपाईँहरूले भन्ने म आशा लिएका छु।
आशा लिनुभएको छैन?
धन्यवाद।
ल धन्यवादै भनिदिएको।
धन्यवाद।
हेलो,
ए
अहिलेलाई
म अहिले बिजी छु ल, म भरे फोन गर्छु तपाईँलाई।
अनि फोन कति आएको? ओके, को हो त्यस्तो? आमामामा,
बिग सर खोइ ल्याउनु त
अडियो चाहिँ किन चाहियो फेरि? हाम्रो यो अमाउन्ट दावा शेर्पा र एन्ड प्रिया लामा होइन, एड्रेस चाहिँ धोबी चौर काठमाडौँ नेपाल चाहिँ हाल चाहिँ साउथ
प्रिया लामा र प्रिया पहलबाट नेपाल। ल गरिहाल्नु त,
होरोन लन्डन युकेबाट रहेछ नि। ल एकैछिन पर्खिनु, म सेटअप तयार पारिहाल्छु। ल मेरो सेटअप तयार पार्नु पर्यो।
भएन बनाउनु भयो यो
मेमोरी यहाँ छ।
आज उक्त भिडियो सामग्री पनि बनायौँ। यसरी भगवान रूपी सहयोगदाताहरू पनि जुट्नुभयो र आज उर्लाबारीबाटै युवाहरू पनि एउटा अभियान लिएर भाइलाई चाहिँ बचाउनु पर्छ है भनेर जोडिनु भएको छ र उहाँ सबैजनालाई सहयोग गरिदिनु होला।
अरे
भाइलाई बचाउनु पर्छ भन्ने जतिजना छ अभियानलाई पनि सहयोग गरिदिनु होला।
भइ त सक्यो त। तपाईँ चाहिँ साह्रै साह्रै रिसाउने मान्छे हो यार, तपाईँ जस्तो मान्छे रिसाएर हुन्छ? ओके, हामी यहाँको प्रोग्राम सकेर फर्किने क्रममा छौँ। ल हुन्छ, नआत्तिनु होला, हामी यसरी नै साथ दिनेछौँ है।
गयौँ है। ल
ए हुन्छ हुन्छ, बसन्त लिम्बू।
बसन्त लिम्बू, म यहाँ चन्दनी छिमेकी हो, धेरै धेरै धन्यवाद है।
ए हस्, ए हजुर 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 हजुर, ए हुन्छ हुन्छ, धन्यवाद छ।
र हामी खटिरहेछौँ अभियान।
ए हुन्छ, हजुरहरू पनि खट्नु होला, हामी पनि खटिदिन्छौँ।
हामी खट्छौँ एकदम एकदम
बिचरा राम्रो भाइ हो कि जे सबै यो घरमा यसो पनि के भने एउटा सानो बालक हुर्काएको ठाउँ पनि हो नि त। हामीले त्यो भिडियो पनि बनाएको थियौँ, हजुरले थाहा पाउनु भएन, थाहा पाउनु भयो कि भएन होइन?
अभियान चाहिँ तपाईँहरू चाहिँ महान अभियन्ता हो होइन, अभियन्ता मात्रै होइन है।
हजुर हजुर हजुर, हुन्छ, धन्यवाद छ।
शुभ यात्रा है।
हस् हजुर हस्। ल दाजु टेन्सन नगर्नु, ल दाजु टेन्सन नगर्नु। उहाँहरू कहाँ कहाँबाट हुन्छ कसरी हुन्छ, अब सर सहयोग जुटाउँ न, छोरालाई जसरी बचाउँ न है। ल हामी लाग्यौँ। ल ल सम्पूर्ण दर्शक महानुभावहरूमा म यही जानकारी गराउन चाहन्छु। अब हामी लगायत सम्पूर्ण अभियान सनम विक अभियान, सनम विक बचाउ अभियानको लागि कति सानो बाटो जोडिनु हुने सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली म खेम देवानको तर्फबाट अनि हाम्रो साथमा हुनुहुन्छ विक्रम लिम्बू, उहाँको लागि अहिलेसम्म 18 लाख जति रकम जुटेछ। अब बाँकी 15 देखि 16 लाख, जस 15 लाख जति जुट्यो भने हामी उहाँको अपरेसन सक्सेस गर्छौँ भने त विक्रम सर, यही भन्न चाहन्छु म।
हजुर,
ल यो हाँस आयो, भाग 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 न हौ। ल
विशेष गरी हाम्रो दावा शेर्पा र हाम्रो प्रिया लामा दिदीलाई, श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूलाई म मेरो टिमको तर्फबाट र मेरो तर्फबाट पनि नमस्कार धन्यवाद भन्न चाहन्छु, किनकि उहाँको पहलबाट आज 3,70,000 जुटाउन चाहिँ मलमपट्टि लाउन सफल भएका छौँ।
ओहो हो,
सनम विकको जिन्दगीमा, जीवनमा, उहाँको जीवनमा जीवन बचोस् भन्ने एउटा हेतुका साथ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। जति पनि उहाँहरूले अभियान चलाएर उठाउनु भयो 3,70,000, सम्पूर्ण सहयोगीदातालाई म यहीँबाट धन्यवाद सलाम भन्न चाहन्छु।
जस्तो अब अहिले हाम्रो सुसन लिम्बू पनि हुनुहुँदो रहेछ नि यो अभियानको लागि।
हजुर
सुसन लिम्बू लगायत उहाँको सम्पूर्ण टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
यताबाट यसो सट्टै जाउँ होला। र उहाँहरूले अब यसपालि फेरि पनि पानी बेचेर भए पनि होइन, त्यो भाइलाई चाहिँ कसरी हुन्छ बचाउने भनेर चाहिँ लागि पर्नु भएको रहेछ।
हजुर हो,
एकदमै खुसी लाग्यो। हामी त्यो पानी बेचेको भिडियोहरू पनि तपाईँहरू माझ राख्नेछौँ। 4 दिन चाहिँ त्यो क्याम्पिङ गर्ने भन्ने खालको कुराहरू जानकारी गराउनु भएको छ।
एकदमै।
अब हामी अर्को ठाउँ पनि फेरि भिडियो बनाउनु छ, त्यहाँ पनि जाँदैछौँ। बोलाएको बोलाइ छ, तर हामीलाई अलिकति निन्द्रा लाग्यो।
अलिकति म बोल्न चाहेँ, अलिकति बोल्न चाहेँ है।
हजुर,
हामीले म सधैँ भन्ने गर्छु चाहिँ मन्दिरमा गएर बोका काट्दैमा भाले काट्दैमा कहिले पनि धर्म कमाइँदैन। यसरी नै हामीले चाहिँ समाजमा चाहिँ यस्तै दुखी गरिब असहायहरूलाई चाहिँ यसरी नै हामीले थोरै थोरै सहयोग गऱ्यौँ भने जीवन पनि बच्यो होइन।
ओहो, हजुर हजुर, ओहो हो, ओहो हो,
चाहिँ त्यो मान्छे जुन मान्छेले सहयोग गर्छ त्यो मान्छेको जीवनमा सधैँ आशिषै आशिष झरिरह्यो, एकदमै आनन्द लाग्छ मनमा पनि भन्न चाहन्छु।
हजुर, हो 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 हो।
त्यस कारणले जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई एकदमै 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 धन्यवाद दिन चाहन्छु।
ओके, हामी यो मैले भ्लग टाइपको भिडियो बनाउँदै गर्दा पनि हामी चाहिँ भ्लगै भए पनि एक त सूचनाको हिसाबले चाहिँ एउटा केही न केही चाहिँ सन्देश मैले चाहिँ दिइरहेको हुन्छु तपाईँहरूमाझ। हामी यसरी नै अभियान धेरै ठाउँ चालिरहेका हुन्छौँ, धेरै ठाउँ कुदिरहेका हुन्छौँ। कसैको घर बनाऊ, हाम्रो उता नेपालटार उदयपुर नेपालटारमा पनि सुमन मङ्ग्राती भाइको घर हामी बनाउँदैछौँ होइन, यताबाट पो र त्यहाँ घर बनाउनु हुने श्याम फुलमाया फाउन्डेसनलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। म त्यहाँको अपडेट पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। अब आज जान भ्याएन, भोलि गएर हामी विक्रम र म गइसकेपछि त्यहाँको अपडेटहरू तपाईँहरूमा राख्नेछु, हेर्दै जानुहोला। अनि हाम्रो प्रिय बहिनी अनु बहिनीको अवस्था पनि कस्तो छ भन्ने विषयमा पनि फलोअप तपाईँहरूमाझ राख्नेछु है। यति चाहिँ जानकारी गराउन चाहेँ। अब हामी लाग्छौँ यता। खै कसको श्रीमती हराएर खोजिदिनु अरे हौ, गाह्रो बनाएको छ, के गर्नु जिन्दगीमा। आऊ आइदेऊ कि आइदेऊ भन्छ, जाँदैछौँ, जाउँ न।